सो हेलो, हाई, नमस्ते सबैजनालाई। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ सन्दीप लामिछानेको बारेमा। सो तपाईँहरूलाई थाहा नै छ, अहिले उहाँलाई नाबालिकामाथि रेप गरेको भन्ने चाहिँ आरोप लागेको छ। I don't think तपाईँहरूलाई मैले यसको बारेमा डिटेल्समा भनिराख्नुपर्छ। रिसेन्टली न्युजहरू आएको छ कि सन्दीप लामिछाने चाहिँ इनोसेन्ट हुने चाहिँ एकदमै धेरै चान्सेस छ भनेर, किनभने सन्दीप लामिछानेको वकिल सुधा रिजालले भन्नुभएको छ कि जसले सन्दीप लामिछानेलाई केस हाल्नु भएको थियो, उहाँ चाहिँ नाबालिका हुनुहुन्न अरे। उहाँले आफ्नो एज घटाएर जन्मदाता बनाउनु भएको अरे। अनि इभन उहाँले दुईवटा जन्मदाता बनाएको देखिएको छ अरे। अनि तपाईँहरूलाई म भन्न चाहन्छु कि यो कुराहरू चाहिँ अझसम्म कन्फर्म भएको छैन, कोर्टबाट डिसिसन आउन बाँकी नै छ। अनि जुन बेला डिसिसन आउँछ, तपाईँहरूलाई म इन्फर्म गरिदिइहाल्नेछु। एनिवे, अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ एसी डनको बारेमा। सो उहाँको चारवटा भ्लग चाहिँ पेन्डिङमा छ अरे। एक्चुअली यो भ्लगहरू चाहिँ हल्का चाँडै आउनु पर्ने हो, बट केही रिजनले गर्दा चाहिँ उहाँले यो भ्लगहरू अपलोड गर्न नपाउनु भएको रहेछ। अनि त्यो रिजन के हो, तपाईँहरू उहाँकै मुखबाट सुन्न सक्नुहुनेछ।
अनि भ्लग चाहिँ अस्ति नै सकिनु पर्ने थियो, तर अनफर्चुनेटली दसैँको टिकाको भोलिपल्ट चाहिँ my dad got really sick, अनि इमर्जेन्सीमा लानु परेको थियो। अनि टर्न आउट मेरो ड्याडको चाहिँ ब्लड प्रेसर लेभल एकदम हाई भएको रहेछ, 210सम्म पुगेको थियो त्यो बेलामा। अनि it's very dangerous. त्यो कारणले चाहिँ मैले भ्लग कम्प्लिट गर्नु पाएन, किनभने कमन, भ्लग त जहिले पनि बनिहाल्छ नि, तर प्यारेन्ट्स भन्ने कुरा त अब। So yeah, he's doing fine now. अनि म अघि भर्खर पनि ड्याडसँग हस्पिटल गएर आएको थियो, रिपोर्टमा सबै फाइन थियो। अनि ओके, अनि त्यो भन्नु लाग्यो। अनि भ्लग चाहिँ भोलि पोस्ट हुन्छ होला। अनि अस्तिसम्म अलिक टेन्सन भइरहेको थियो कि मलाई ड्याडको कारणले गर्दा I couldn't edit this vlogs. अनि अहिले चाहिँ मजाले रिल्याक्स गरेर एकदमै बेलुका बर्नभिटा खाँदै एडिट गर्दैछु। अनि पार्ट 1 चाहिँ सक्यो, अब अरूहरू पनि लगभग सकिसक्यो। अनि अरूहरू पनि लाइक नेक्स्ट डेमा पोस्ट गर्दै गर्छु, त्यो पछि फेरि पार्ट 3 नेक्स्ट डेमा, यस्तो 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 गरेर चाहिँ अनि या पार्ट 4वटा आउँदैछ भ्लग्सहरू चाहिँ।
अनि अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ सन्देश खरेलको बारेमा। सो उहाँ चाहिँ हिपहप कन्टेन्ट क्रिएटर हुनुहुन्छ। अनि हिपहप कन्टेन्ट क्रिएटर भएपछि अभियसली उहाँले भिटेनको बारेमा पनि भिडियोहरू बनाउनु भएको छ। अनि रिसेन्टली उहाँले जापानमा भिटेनको सो एटेन्ड गर्नुभएको रहेछ र उहाँले भिटेनसँग कुरा पनि गर्नुभएको रहेछ। अनि तपाईँहरूलाई पनि थाहा नै छ, भिटेन लाइभमा आएर बेला बेलामा नभन्ने कुराहरू पनि भन्नुहुन्छ र उहाँको त्यो लाइभ भिडियो धेरै युट्युब च्यानल्सहरूले आफ्नो भिडियोहरूमा इन्क्लुड गर्नुहुन्छ, इन्क्लुडिङ मी। सो त्यसैको बारेमा सन्देश खरेलले भिटेनसँग कुरा गर्नुभएको थियो। त्यसको रिगार्डिङ भिटेनले के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
अप्ठ्यारो चाहिँ हुनु भएन।
समीर, यसो सुन्नु न, हामी एउटा हिपहप कन्टेन्ट क्रिएटर हो होइन, हामीले नि तपाईँको नाम लिएर चल्नुपर्छ। तपाईँले केही गर्नुभयो भने हामी पनि चल्छ होइन, तर नराम्रो तरिकाले गरेको कहिले नि मैले
जस्तो अब मान्छे हुन्छ, हेर सुन अब।
हजुर।
सबैजना मान्छे हो होइन।
हजुर।
घरिघरि म पनि एज अ एउटा ह्युमन बिङ, घरिघरि अब सिचुएसन हुन्छ लाइफको होइन, त्यस्तो चिजहरू होला।
हजुर। हजुर।
अब त्यो त अब सबैले बुझ्नुपर्छ आफ्नो साइडबाट। मैले पनि कसरी के गर्नुपर्छ, पब्लिकली कसरी हिँड्ने भने चाहिँ मैले पनि बुझ्नुपर्ने होला।
हजुर।
कति ठाउँमा बुझ्नु सकेन, तर अब त्यस्तो चिजहरू तिमी एउटा हिपहप क्रिएटर हो भन्दैमा सबै थोक त्यस्तोहरू पब्लिकली जस कसैको पनि, मेरो मात्र नभएर अरूको पनि जस राम्रो गर, सपोर्ट गर है।
हजुर। मैले चाहिँ भिडियो डिलिट, मेरो पनि भिडियो डिलिट गरिदिएँ कि मैले।
अब न्युज भन्दैमा सबै त्यस्तो गर्नु।
हजुर।
अनि अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ अञ्जली छेत्रीको बारेमा। सो उहाँले आफ्नो च्यानलमा 100K subscribers complete गरिसक्नु भएको छ। अनि आफ्टर कम्प्लिटिङ 100K subscribers उहाँ र परम तामाङको रियाक्सन तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
मेरो बुढीको 100, congratulation.
Thank you, thank you. 101.
101। मेरो बुढीको पनि 100 सब्सक्राइबर कम्प्लिट भयो। Thank you so much each and every one. 100+ subscriber, congratulation मेरो बुढी।
Thank you.
अनि अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ जेरी लिम्बूको बारेमा। सो रिसेन्टली उहाँले "I had the best vacation time, now back to work" भन्ने पोस्ट गर्नुभएको थियो। सो it means अब उहाँको नयाँ भिडियोहरू चाहिँ चाँडै आउँछ। अनि त्यसै गरी अब हाम्रो नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ प्रसन्ना लामाको बारेमा। सो उहाँको नयाँ video The Beginning of Zombie in नेपालले चाहिँ एकदमै राम्रो रेस्पोन्स पाएको छ, जुन चाहिँ उहाँले खासै एक्सपेक्ट गर्नुभएको थिएन। अनि अब यसको पार्ट 2 कहिले आउँछ त्यो चाहिँ थाहा भएन, बट उहाँले आफ्नो इन्स्टामा यो पोस्ट गर्नुभएको थियो। अनि अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ हिमेश पन्तको बारेमा। सो रिसेन्टली उहाँले पनि पोलिटिक्स जोइन गर्नुभएको छ। अनि यो भिडियोमा उहाँले रिजन दिनुभएको छ कि उहाँले किन जोइन गर्नुभएको भनेर। सो यदि तपाईँहरूलाई पनि जान्न मन लागेको छ भने भिडियो लिङ्क तल राखिदिनु वाला छु, र त्यहाँ गएर हेर्न सक्नुहुनेछ। ओके, आजको लागि यति नै। And big shout out to Parjol B, Mister Amit Chhetri, Mister Hang, Mister Jimba and Limson for commenting on my video. अनि यदि भिडियो मन पऱ्यो भने प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। त्यसमा तपाईँ राम्रोसँग बस्नुहोस्, म पनि राम्रोसँग बस्छु। Love you all, keep smiling. 3 दिनसम्म भिडियो नआएको चाहिँ मुखमा घाउ भएर हो है। अहिले पनि हल्का हल्का घाउ छ, तर बोल्न चाहिँ सकिरहेको छु है। Okay.